नागरिक सरकार जुन अपेक्षाका साथ आएको थियो उसले फेल भएको छ। उसको काम खालि चुनाव चुनाव, अहिले चाहिँ चुनावलाई मात्र भनेको छ, चुनाव मात्र थिएन जेनजीहरूको माग। उसले यो ठाउँमा भएको व्यथिति विसङ्गतिहरू छन्, ठिक छ 6 महिनामा गर्न नसकिएला है, नसकिएला, कम्प्लिट गर्न नसकिएला, तर एटलिस्ट सुशासन कायम गर्न भोलिका दिनमा जो जो निर्वाचित भएर आउँछन् उनीहरूलाई सुशासन कायम गर्ने एउटा ट्र्याक त बनाउन सकिन्थ्यो नि।
अहिले त निर्वाचन आचार संहिताले पनि रोकिसक्यो अनि राष्ट्रपतिले सिधै जिम्मेवारी नै निर्वाचनको लागि फागुन 21 सम्मको लागि भनेर दिएको हो। हामीले अरू विषयमा हात हाल्ने म्यान्डेट पाएका छैनौँ भनिरहेका छन् नि।
त्यो पन्छिने बाटो हो होइन त्यो, एक्ज्याक्टली एकदम 100% हो।
पानी माथिको ओभानो हुने प्रपञ्च हो।
उहाँहरूप्रति उहाँहरूले बिगार्नु चाहिँ केही भएको छैन, फेरि उहाँहरूले बिगार्नु चाहिँ केही भएको छैन। के बिगार्नु भयो भने उहाँले नागरिक सरकारमा चाहिँ पार्टीका मान्छेहरूलाई पनि सरकारमा ल्याउनु भयो। यो के नेपाली नागरिकले हेरिरहेको छैनन् त?